तिजको मेला सबै जान्छन् माइत, आफ्ना माइती मङ्गलन पारी छैन साइत। आँखा चाहिँ देख्दो रहेछ लु जा। अब घुम्ने प्लान छ।
हजुर, डर लागेको छ कि छैन आमा, अब रिजल्ट कस्तो आउँछ भनेर?
छैन मलाई के डर र, आँखा लिएर ज्यानले सक्यो भने अझै पढ्ने विचार छ। यो उमेरमा यसो देवतीर्थ लाग्नु किन पढ्न आगी त भने नि भन्न त
त्यो एक्जाममा तपाईँले कतै यसो चिटहरू यसो गर्नुभयो कि भएन आमा?
देखेको गर्नु, सबैले माया गर्थे नि।
हजुर, सबले माया गर्थ्यो।
अब कहाँ आउनु कहाँ आउनु, अब कहिले भेट हुन्छ। अरूले नाचेको देख्ने होइन्छ, नाच्नु आइहाल्छ मलाई चाहिँ। बिरामी हुँदा चाहिँ थाहा छैन म्यामहरूलाई, नआउनु भन्नुहुन्छ, नसके नआउनु। अब बुढाबुढी बाटोमा मर्छ भएर होला। उहाँबाट 7 बजे हिँडेँ कि 8 बजे यो बाँसा फेदा आएर मात्रै सास फेरेँ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज मेरो साथमा हुनुहुन्छ भर्खर एसईई दिएर बसिरहनु भएको आमा योग माया कार्कीजी। उहाँको इन्टरभ्यू तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको छ र आज पनि मैले उहाँलाई लिएर आएको छु तपाईँहरूको साथमा र उहाँले भर्खर एक्जाम दिएर बसिरहनु भएको छ। एक्जाम के कस्तो भयो र अब उहाँको प्लान के छ भन्ने बारे चाहिँ म केही कुरा गर्न गइरहेको छु। फर्स्ट अफ अल त उहाँलाई स्वागत गरौँ है त हाम्रो कार्यक्रममा। स्वागत छ आमा हजुरलाई।
स्वागत छ बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
धेरै लामो समयपछि हामीलाई कुराएर तपाईँ आउनुभयो आमा। कहाँ जानुभएको थियो हजुर अघि?
मन्दिरमा गएको थिएँ,
भजन कीर्तनमा जानुभएको थियो।
भजन कीर्तनमा गएको थिएँ।
एक्जाम भर्खरै सक्नुभएको छ होइन?
भर्खरै
कसरी दिनहरू बिताइरहनु भएको छ त अहिले?
अस्तिको दिन, हिजो नि घुम्न हिँडेँ, आज नि घुम्न हिँडेँ।
हजुर, अब चाहिँ एकदमै घुम्ने प्लान छ क्या हजुरको आमा?
अब घुम्ने प्लान छ। अब 4वटा नातिको व्रतबन्ध गर्नु छ 11 गते वैशाख, गाउँ जानु छ।
हजुर हजुर।
अब त्यस्तै हो।
अनि एक्जाम कस्तो भयो आमा हजुरको?
अब मेरो लागि चाहिँ ठिकै छ, अब कस्तो हुन्छ।
सबैभन्दा गाह्रो लागेको हजुरलाई सब विषय चाहिँ के हो आमा?
गाह्रो त अब विज्ञान, इङ्ग्लिस,
इङ्ग्लिस। अनि अरू म्याथ चाहिँ हजुरलाई सजिलो लाग्छ के हो, गणित चाहिँ?
म्याथ पनि गाह्रो गाह्रो नै हुन्छ नि। गाह्रो भए पनि अब रहर गरेर गइहाल्यो, गाह्रो मान्ने नि गाह्रो मान्नु भएन, जस्तो तस्तो गर्नै पर्यो।
हजुरले त फेरि के एकचोटि 6बाट 6 क्लास पढेर जानुभएको थियो स्कुलमा, 6 पढ्नुभयो, 7 पढ्नुभयो, 8 पढ्नुभयो, त 9 चाहिँ पढ्नु भएन होइन आमाले?
हो,
एकचोटि 10 क्लासमा जानुभयो अनि 9 नपढिकन 10मा जाँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ आमा होइन? भनिदिनुहोस्।
अलिअलि गाह्रै हुँदो रहेछ।
9को बारेमा त हजुरलाई थाहा छैन होइन? 9कोमा
अब उमेर बित्दै गयो, अब दिन सक्दिनँ कि भन्ने रहर थियो, अनि रहरको इच्छा पुरा गर्न खोजेको।
परिवारबाट चाहिँ कतिको तपाईँलाई सहयोग गर्नुभएको थियो आमा?
ए सहयोग सबैले गरेको छ,
के सबैभन्दा बढी चाहिँ कसले गर्नुभएको थियो? फ्यामिलीमा पनि हुन्छ नि, बुहारीले गर्नुभयो कि छोराले गर्नुभयो कि?
बुहारी पनि गर्छन्, छोरा पनि गर्छन्, बुढा पनि गर्छन्, नगर्ने कुनै पनि छैन यति बेरसम्म चाहिँ। अब भोलिको दिन चाहिँ कस्तो हुन्छ थाहा छैन।
अनि हजुर डर लागेको छ कि छैन आमा, अब रिजल्ट कस्तो आउँछ भनेर?
छैन मलाई के डर र,
आमाले पहिला पनि इन्टरभ्यूमा भन्नुभएको थियो मलाई त डर छैन, मेरो सबै मैले कटाउँछु, म पास हुन्छु भनेर एकदम कन्फिडेन्ट हुनुहुन्छ है आमा तपाईँ।
अब यो मनमा चाहिँ त्यस्तै छ, अब के हुन्छ,
पक्कै पनि तपाईँ पासै हुनुहुन्छ, यत्तिकै हिम्मत पनि गर्नुभएको छ हजुरले होइन? सो अनि आमाको अब प्लान के छ तपाईँको? अब एक्जाम रिजल्ट आएपछि पास भएपछि के छ तपाईँ कलेज पढ्नुहुन्छ कि के गर्नु, जब गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब के गर्नु नानी, उमेर बित्दै गयो। अब यति बेरसम्म चाहिँ मिहिनेत गरेर अब यति गर्ने रहर थियो, अब रहर गरेको भयो। अब आँखा लिएर ज्यानले सक्यो भने अझै पढ्ने विचार छ।
अझै पढ्ने विचार छ? कतिसम्म चाहिँ पढ्ने विचार छ हजुरको?
अब 2 वर्ष पढ्ने सकियो भने, सकिएन भने अब यति हो।
सक्यो भने भनेपछि तपाईँको एकदम इच्छा छ पढ्ने। अनि हजुरले अब अलिक कलिलो उमेरमा चाहिँ किन पढाइ छोड्नु भएको थियो?
कलिलो उमेरमा अब 9वटा भाइ बहिनी भयौँ, जङ्गलमै जन्म भयो, जङ्गलमै बिहा भयो, 7वटा छोरा जन्माएँ, हुर्काएँ बढाएँ। अब नातिनी फेरि बुहारी बिहा गरेँ, नाति हुर्काएँ। अहिले 4वटा नातिको अब व्रतबन्ध गर्न जाँदैछु।
चारवटा नातिहरूको चाहिँ अब वर्तमान गर्दै
त्यति हुर्काएर स्कुल गएर मेरो दाँत झारिदिने नातिनी अहिले 6 क्लास पढिसक्यो। मेरो नातिले झारिदिएको यो दाँत।
के भएको थियो हामीलाई भनिदिनुहोस् न।
यसरी सुतेको बेला परडा आयो, टाउकाले जडम्म पारेर भाँचिदियो, अनि थोती पारिदियो।
हजुर,
अब नाति कहिले हुर्केर सुन्का हालिदिन्छ दाँत,
के भन्नुभएको छ नातिले? के भन्नुभएको छ कि छैन हजुरलाई?
केही नि भन्दैन, आउँछ ढोगिदिन्छ, आमा भन्छ।
हजुरको त अर्को नातिले पनि सँगै एसएलसी दिएको भनेर पनि सुनेको थिएँ।
सँगै हो।
अनि उहाँले चाहिँ अब फर्स्ट टाइम हजुर एक्जाम दिन जाँदाखेरि चाहिँ पहिलो दिन चाहिँ केही भन्नुभएको थियो कि थिएन हजुरलाई? आमा राम्रोसँग एक्जाम दिनु यस्तो केही भन्नुभएको थियो कि थिएन अर्को नातिले चाहिँ?
नातिले भनेन भनेन, फोन गरेन उसले त।
हजुर, किन नि?
खोइ उसको नि अब बिजी बिजी नि त, आफ्नो कसरी दिनु के गर्नु भन्ने भइरहेको थियो होला नि त उसलाई नि, उमेरको मान्छे।
अनि हजुरको सँगै साथीहरू कतिजना त स्कुल जानु पनि भएको छैन होला, पढ्नु पनि भएन होला, बिचमै पनि छोड्नु भयो होला। अनि उहाँले चाहिँ तपाईँको यो डिसिजन छ नि, म अब फेरि पढ्छु, एसईई दिन्छु भनेर नि सोच आयो, उहाँले सुन्नुभयो, त्यसपछि उहाँले के भन्नुभयो तपाईँलाई, किन पढ्न जान्छस्, तेरो उमेरै भएको छैन यस्तो भन्यो कि भनेन हजुरलाई?
मलाई यो उमेरमा यसो देवतीर्थ लाग्नु किन पढ्न आएकी त भने नि भन्न त, म रहरले पढ्न आएकी, अब जति सक्छु त्यति पढ्छु भनेर गएँ नि म त।
हजुर।
नआइज भन्दा नि गए गरेँ म त।
अनि अब चाहिँ के भन्नुहुन्छ, किनभने हजुर त पहिला सुरु जाँदाखेरि त्यसरी नजा भन्नुभयो, अब तपाईँ हजुर पढेर पनि एसईई पनि दिइसक्नुभयो, अहिले आनन्दले बसिरहनु भएको छ रेस्टमा। सो यो क्रममा चाहिँ साथीहरूले भेट्दा के भन्नुहुन्छ हजुरलाई?
अहिले त राम्रो गर्नुभयो, राम्रो भयो, तपाईँको मौकाले हामीले नि मौका पायौँ, रमाइलो भयो भन्छन् नि। अनि आओ महिलाहरू सबै अघि सर, पढ, अघि बढ, पढ्न नछोड। मैले त बुढेसकालमा पढेँ, तिमीहरूले नि पढ्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ भन्।
पढाइलाई कहिले पनि उमेरले छेक्दैन नि त आमा, एक्जाम्पलमा हामी हजुरलाई पनि लिन सक्छौँ।
सरहरूले नि दोसल्ला ओढाइदिए, सम्मान गरिदिए।
हजुर।
सबै मलाई पढाउने म्यामहरूले, गार्ड बस्ने म्यामहरूले पनि सबैले माया गरेर पठाए, आउँदै गर्नु भने।
गार्डहरू भनेपछि एक्जाममा तपाईँले कतै यसो चिटहरू यस्तो गर्नुभयो कि भएन आमा?
देखेको गर्नु, अरूको अक्षरै चिन्दिनँ, आफ्नो जस्तो हो त्यस्तैले।
अनि हजुरले सोध्नुभयो कि भएन?
सोध्नु त सोधेँ, कोही कोही कुरा नआएको त।
हजुर भन्नुभयो। भनेपछि गार्डहरू पनि लुजै थियो भनेपछि होइन त आमा?
बुढाबुढीलाई अब टाइट त टाइटै गरेको थियो नि, टाइटै थियो।
टाइटै थियो। अनि अब स्कुल जाँदाखेरि चाहिँ साथीहरू कतिको बनाउनु भयो, कतिको रमाइलो गर्नुभयो, आफ्नो कलिलो उमेरमा गर्नु नपाएको कुराहरू अहिले गरिरहनु भएको छैन, स्कुलमा चाहिँ कतिको रमाइलो गर्नुहुन्थ्यो तपाईँले?
ए तमासा रमाइलो, हाँसिदिने, नाचिदिने, गीत गाइदिने,
एउटा गीत गाइदिनु न त आमा हाम्रो लागि पनि।
सबैलाई रमाइलो पारेर कोही रुँदै हिँडे, रुनुभयो क्या आमा भन्छन् फेरि यहीँ छुट्ने बेलामा सबैलाई रमाइलो भयो भनेर हाँसी खुसीले छुटेर आयौँ।
तपाईँ त स्कुलमा सबैजनालाई ह्यान्डल पनि गर्नुहुन्थ्यो अरे होइन, त्यो पनि सुनेको थियौँ। के के गर्नुहुन्थ्यो भनिदिनुहोस् न, नपढ्नेहरूलाई के गर्नुहुन्थ्यो, हल्ला गर्नेलाई के गर्नुहुन्थ्यो, के के सजाय दिनुभएको छ कि छैन आमाले, ल भनिदिनुहोस्।
हल्ला गर्नेलाई हल्ला नगरी पढ भन्थेँ नि, के गर्नु लड्छु,
अनि के सजायहरू दिनुभयो?
पढ्नुपर्छ तिमीहरूले, जागिर खानुपर्छ केटी मान्छे, अब हामी त जागिर पाउँदैनौँ, हामी त रहरले आएका, तिमीहरू पढ, हल्ला नगर, राम्रो पढ भन्थे नि।
अनि तपाईँले भनेको मान्नुहुन्थ्यो उहाँले?
मान्छन् नि, अनि आमाले भने मान्दैन, बुढाबुढीले भनेको हजुरआमा भन्थे, सबैले माया गर्थे नि।
हजुर, सबले माया गर्थ्यो होला।
अब कहाँ आउनु कहाँ आउनु, अब कहिले भेट हुन्छ।
के तपाईँहरू छुट्टिने बेला केही प्लान गर्नु भएन त, हामी फेरि भेट्ने कि नभेट्ने भनेर? अब साथीभाइमा त कलिलो उमेरमा त हाम्रो हुन्छ, अब एक्जाम सकिने बित्तिकै भोलि यहाँ घुम्न जाने, पर्सि त्यहाँ जाने भन्ने हुन्छ, हजुरको चाहिँ त्यस्तो भयो कि भएन आमा?
भयो नि, अब पिकनिक खान जाने भन्थे 15-16 गतेतिर, फेरि खोइ कुन ठाउँमा भन्थे बिर्सेँ।
कहाँ जाने प्लान छ आमा? अरू केही अरू त्यस्तो भेट्ने, आज भेट्नुभयो कि आज तपाईँ भजन कीर्तनमा जानुभयो, त्यो दिन त्योभन्दा अगाडि कहाँ जानुभएको थियो हिजो?
हिजो नि मन्दिरमा गएँ, मास्टर मन्दिरमा गएँ, उँधो मन्दिरमा गएँ, त्यहाँ के शब्द पढाएको ठाउँमा गएँ, यसो रुद्री
तपाईँले पढ्नु भयो हुन्छ कि हुन्न बुक चाहिँ भजन कीर्तनको?
पढ्छु पढ्छु।
हामीलाई एउटा अलिकति अघि तपाईँले गाउनु पनि भन्नुभयो, कलिलो उमेरमा त धेरै गाएर हिँड्नु पनि भएको होला होइन, स्कुलमा पनि तपाईँले गाउनुहुन्छ भनेर सुनेको थिएँ, हामीलाई हल्का गाएर चाहिँ सुनाइदिनु न त।
गाउनु त गाएँ नि, अब फेरि उता परीक्षा दिनलाई उता पढाइमा थालेँ, त्यता कता पुग्यो कता पुग्यो, के गाउनु
अब तपाईँलाई परीक्षाको टेन्सन छैन नि त आमा, सबै सकिसक्यो, अब आनन्दले बसिरहनु भएको छ।
छैन।
हामीलाई हल्का गाएर
अब त्यही गीत गाउने, त्यही भजन कीर्तन पढ्ने त हो नि।
ल गाइदिनु न त आमा, यति धेरै रिक्वेस्ट गरेको छु मैले त, हाम्रो दर्शकहरू पनि एकदम आतुर हुनुहुन्छ हजुरको गीत सुन्नको लागि।
अब के गाउनु, त्यसले लिएर यता पढेर गाइदिनु पऱ्यो। तिजको मेला सबै जान्छन् माइत, आफ्ना माइती मङ्गलन पारी छैन साइत। आँखा चाहिँ देख्दो रहेछ ल जा।
आमाले चस्मै फालिदिनु भयो, चस्मा लाएर पनि देख्नु भएन आमा?
त्यो टाढो हेर्ने चस्मा हो, अहिले लगाएको छु क्या, अघि उँधो झर्दा लगाएको।
हजुर
तिजको मेला सबै जान्छन् माइत, आफ्ना माइती मङ्गलन पारी छैन साइत। यो रमाइलो मेला जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैलाका ठेलामा। त्यही हो।
आमा यति राम्रो गीत लेख्नु हुँदो रहेछ त हजुरले त।
अनि छ नि सामाजिकमा।
तिजको बेला भन्नुभएको थियो होइन, आफ्नो पहिलाको दिनहरू याद आउँछ कि आउँदैन हजुरलाई? के के गर्नु?
आउँछ नि, आउँछ। अब बुढेसकाल लाग्यो, के गर्नु, उमेरमा के के गरियो के के गरियो।
अहिले हामी सबै सुन्दैछौँ त्यो पनि।
सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा, घाँस काटेर निम्ठो भो ढोकामा, कहिले पुग्नु हनुमान ढोकामा, लेखामा छोरी दिनु भो बुबाले, आधी रगत खाइसक्यो जुगाले। लु त्यति।
आमा धेरै राम्रो छ हजुरको गीत पनि त्यत्तिकै राम्रो, शब्द पनि त्यत्तिकै राम्रो र अक्षर पनि धेरै राम्रो रहेछ हजुरको आमा।
असै त राम्रो थियो, अहिले धेरै म बिरामी भएर मात्रै अलिक कमजोरी भएर, नत्र त पहिले पहिले त्यही एक भारी छन् त्यहाँ।
हजुर। अनि टिचरहरूले होइन मास्टरहरूले चाहिँ भन्नुहुन्थ्यो कि हुँदैन त अक्षर धेरै राम्रो छ यस्तो कि?
ठिकै छ, बुढाबुढीले छुटकारा नै पाइन्छ, राम्रो पढ्नु भन्नुहुन्थ्यो बुढाबुढी।
अनि पुरस्कारहरू पाउनु भएको थियो कि भएको थिएन आमा हजुरले स्कुलमा?
दिनुभएको थियो कहिले कलम कापी दिनुभएको थियो,
के के पाउनु भएको? हजुर। अनि घरबाट आमालाई लेख्नको लागि भनेर कसैले दिनुभयो कि भएन आमालाई?
दिनुभयो।
अनि टिफिनमा के के लिएर जानुहुन्थ्यो आमा? अब तपाईँले त नातिको पहिला पहिला त तपाईँले नातिको
सातु दुध दाँत छैनन् मकै भनेर खानलाई
आमाको दाँत छैन अगाडिको, त्यो त आमा यी गरिदिनु त, यी गर्नु न, अगाडिको दाँतै छैन रहेछ, त्यो पनि हल्लिरहेछ आमा।
नातिले झारिदिइहाल्यो है। ए एउटा नाति 6 वर्ष भएपछि झरो, एउटा चाहिँ दुइटै भात दिएको नि, लिरी लिरी हलिएको थियो त्यति बेरै।
हजुर।
अनि 6 वर्ष भएपछि एउटा झरो, एउटा चाहिँ हलिएर बसेको छ, नातिको टाउकोले झारेको चाहिँ।
केही छैन भनेपछि मकै चाहिँ खान छोड्नु भयो, सातु खानुहुन्थ्यो।
सातु र दुध बोकेर जान्थेँ टिफिन चाहिँ।
टिफिन चाहिँ कसले प्याक गरिदिनुहुन्छ टिफिन चाहिँ?
बुहारीहरू छन् नि, 5वटी बुहारी छन्, 7वटा छोरा भई मान्छेले के डर मलाई।
कोही कोही बुहारीहरू यस्तो हुन्छ कि सपोर्टै नगर्ने, अब तपाईँले अब स्कुल फेरि जान्छु फेरि एसई दिन्छु भन्दाखेरि कोही कोही बुहारीहरू त हुँदैन आमा, समाजले के भन्छन् भन्नेहरू पनि हुन्छन् नि आमा। तर तपाईँलाई त्यस्तो केही आयो कि आएन पाँचवटा बुहारीबाट?
त्यसो भन्नु आएको छैन, आएको छैन।
के भन्नुभएको थियो पाँचवटा बुहारीले भनिदिनुहोस् न त।
पढ्न जानुपर्छ, अब जान्न आज त अल्छी लाग्यो, होस् यहीँ घरै बसेर पढ्छु भन्दा जानुपर्छ नि स्कुल गएर होमवर्क ल्याएको छुट्टै हो, हामी सिकाइदिन्छौँ। अब स्कुल नगएपछि हामी अर्को सिकाउँला, स्कुलमा अर्कै सिकाउलान्।
हजुर
स्कुल जानुपर्छ, होमवर्क लिएर आउनु, यसो मोबाइलमा फोटो खिचेर लिएर आउनु, यहाँ हामी सिकाइदिन्छौँ, सार्नु भन्छन् नि बुहारीहरूले।
हजुर। कहिलेकाहीँ तपाईँलाई अल्छी लाएर तपाईँको बुहारीहरूले पनि लेखिदिनु भएको छ कि छैन होमवर्क?
लेखिदिन्छन् नि कहिलेकाहीँ, कहिलेकाहीँ लेखिदिन्छन् नि, उनीहरूले लेखिदिन्छन्, त्यो मोबाइलमा त आँखा देख्दैन, लेखिदिन्छन्, फेरि म अर्कामा सार्छु क्या।
त्यस्तो गर्नुहुन्छ त? त्यही भएर पनि तपाईँ यति धेरै लेख्ने भएर पनि अक्षर राम्रो भयो हुन सक्छ।
अर्कामा सार्छु, डबल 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 सारे सारे गर्छु नि।
साह्रै साह्रै गर्नुहुन्छ।
अनि उहाँ म्यामहरूले दिएको पनि टिपेर ल्याउँछु, फेरि अर्को ठाउँमा सार्छु,
तपाईँ सानो धेरै ट्यालेन्ट हुनुहुन्छ कि आमा, च्याम्पियन हुन्छ जस्तो।
फेरि अर्को ठाउँमा उहाँ म्यामहरू टिपेर लिएर आउँछु, फेरि यहाँ अर्को फेर टाल्छु सार्छु।
अनि कति बजीदेखि कति बजीसम्म पढ्नुहुन्थ्यो, के थियो तपाईँको?
त्यो 10 बजे हो हाजिर हो नि, अनि 3 बजे, 3 बजे
3 बजी छुट्टी हुन्थ्यो। के के गर्नुहुन्थ्यो 3 बजीदेखि घर आएर?
घर आएर त त्यही होमवर्क गरो, पढो, के गर्नु र, खाजा खायो, लुगा फेरो।
यसो अलि सानो उमेर भए पनि खेल्न गइन्थ्यो होइन?
सानो उमेर भयो खेल्न गइन्थ्यो, अहिले ढाड दुख्यो भने सुतो।
अनि स्याटरडे के गर्नुहुन्थ्यो? शनिबारको दिन चाहिँ स्कुल पनि बन्द हुन्थ्यो होइन?
शनिबारका दिन चाहिँ अनि यसो मन्दिरमा गयो, नुहाइ धुवाइ गऱ्यो, लुगा धोयो, घाम तापो जाडो महिनामा। अहिले त के घाम, आज फुट्ने लागेको छन् घाम।
फुट्ने लाग्छ, गर्मी छ अहिले चाहिँ निकै नै। आमा भर्खरै मन्दिर पनि गएर आउनुभएको छ होइन?
मलाई आज गर्मी चाहिँ आज भयो, मलाई
किन भयो होला आमा?
घाम चर्को लगाएर त होला नि।
के एक्जाम दिएर एकदमै खुसी भएर बस्नुभएको भएर हो कि?
खुसी त खुसी नै छु, बेखुसी म कहिले पनि हुन्न कि, खुसी छु,
हजुर, त्यही भएर तपाईँले आँटेको कुराहरू पुरा भइरहेको छ नि त आमा, यति हँसिलो हुनुहुन्छ।
खुसी छु। नानीहरू रिसाए पनि म हाँसिदिन्छु, म रिसाउँदिनँ।
हजुर। स्कुल कहिले जान मन नलाग्ने क्षण चाहिँ छ कि छैन हजुरलाई? कुनै दिन होमवर्क नगरेको भए
जानु मन त हिजो अब अस्ति जाँच सकेर आएर त्यो सङ्गाल सुँगुल पारेँ, अब स्कुल जान पाइँदैन, अब के गरी समय बिताउनु होला भने म्यामलाई पनि फोन गरेँ,
फोन गर्नुभयो, के भन्नुभयो त म्यामलाई फोन गरेर?
यसो कहिलेकाहीँ आउँदै गर्नु नि, नबिर्सिनु, अब के गर्नु भन्नुहुन्छ नि।
साह्रै याद आउँछ हजुरलाई?
साह्रै नै याद आउँछ मलाई त।
एकदम स्कुलभरको सबैभन्दा मिल्ने तपाईँ कोसँग हो आमा? नाम भनिदिनु नि त।
प्रिन्सिपल
ओ, प्रिन्सिपलसँग मिल्नुहुन्थ्यो तपाईँ? अनि आफ्नो साथीभाइसँग चाहिँ मिल्नुहुन्थ्यो?
साथीभाइहरू पनि सबै मिल्थे।
एकजनाको नाम होला नि तपाईँ एकदम मिल्ने, तपाईँको सङ्गिनी।
मलाई त सबै एकै खाले हुन्, एकै खाले हुन्, मेरो लागि सबै एकै खाले, कुन घटी कुन बढी कुनै पनि छैनन्।
सबै एकै खाले हो? त्यस्तो केही पनि छैन।
म्यामहरू पनि त्यस्तै हुन्। अब कसैले नराम्रो पक्षपात गरेका छैनन्, नराम्रो पक्ष बाटेको यो घटी यो बढी भन्नु, अब सबैको राम्रै छ त। अनि कुन घटी कुन बढी भन्नु।
भनेपछि सबजनाले माया पनि गर्नुहुन्छ तपाईँलाई। एक्जाम दिँदा फेरि गार्ड पनि लुज पऱ्यो भन्नुभयो होइन, र तपाईँ अब भन्नुहुन्छ कि म पास हुन्छु, एकदम कन्फिडेन्टको साथ बोल्नुहुन्छ जहिले पनि।
लुज त के हुन्थ्यो र नि, टाइटै थियो नि, टाइटै थियो नि।
टाइटै थियो।
मैले त त्यति त्यति कहाँ लेख्न सकेर,
तपाईँ आफू पास हुनेमा कति पर्सेन्ट चाहिँ स्योर हुनुहुन्छ त आमा?
अब कति वर्ष हुन्छ कति वर्ष न, अब समय लेख्दा लेख्दै समय गइहाल्छ, कापी खसेर लगिहाल्छन्।
अनि तपाईँले भन्नुभयो नि एकछिन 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 मेरो बाँकी छ भनेर,
एकछिन एकछिनमा समय सकिएपछि भयो, अब जति भयो भयो भन्छन्, खसिहाल्छ।
कम्प्लिटली गर्नु भएको छ छैन सबै हुन्छ नि तपाईँको सोधेको क्वेसनको?
अब समय सकिएपछि लेख्दा लेख्दै आधी पनि छोड्नुपर्छ।
हजुर,
अब त्यस्तै हो, नियमै त्यस्तो, अब के गर्नु।
सबैभन्दा गाह्रो चाहिँ अब
अरू सबै लेखेर सकेर हिँड्छन्, म चाहिँ लेखिरहन मिलेन।
सबै अब हुन्छ नि सबैजनाले चाहिँ म्याथ गाह्रो भन्ने सुनिन्छ होइन, म्याथ गाह्रो, कसैलाई साइन्स भन्छ, तपाईँले त म्याथ गाह्रो भन्नु भएन त आमा?
हो, म्याथ त सबैलाई गाह्रो हुन्छ नि, गाह्रो गाह्रै हुन्छ नि म्याथ। अब गाह्रो भयो भनौँ भनेदेखि रहरले गइएको छ, गाह्रो भयो भने किन आइस भन्लान्,
पछि फेरि घर फर्केर साथीभाइले के भन्ला होइन?
के भन्लान्, अनि सजिलो छ भनिदिनु पऱ्यो।
हजुर, तपाईँ त धेरैजनाको लागि प्रेरणा पनि हुनुहुन्छ, किनभने कतिजनाले त आफ्नो स्कुल कम्प्लिटै नगरिकन छोडेर बिचमै छोडेर पनि घर गृहस्थीमा बिजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आमा?
हो, कोही पनि कोही जागिरमा लागे छोडेर, अस्ति पनि आ होस् अब सिलाइ बनाइ लाग्नु पऱ्यो यति पढेपछि भन्दै थिएँ, होइन नानी हो पढ्नुपर्छ, म त यो उमेरमा पढ्दैछु, त्यो जागिरभन्दा पढेर पुरा गरेन अनि मात्रै जागिर खानु, पढ्नु छोडेर जागिर खाएर के गर्छौ भनेर गाली गर्ने अस्ति स्कुलमा नि।
अब तपाईँकै उमेरकैमा नि कतिजनाले त अब उमेरले दिएन अब म पढ्दिनँ भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि त तपाईँ प्रेरणाको स्रोतै हुनुहुन्छ होइन?
हुनु
अनि उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आमा?
पढ्नुपर्छ भनेर चाहन्छु नि म त, सबैलाई पढ्नुपर्छ भनेको छ मैले, छोरा छोरी बुहारी सबैलाई, नपढ्नु चाहिँ कुनैलाई नि भनेको छैन,
उमेरले हाम्रो पढाइलाई कहिले पनि छेक्दैन।
छेक्दैन। अब आँखै बन्द भयो भने त छेको, आँखा देखाउन्जेल र खुट्टा टेकुन्जेल चाहिँ पढ्नै पर्छ भनेको छ मैले।
अनि हजुरको श्रीमान चाहिँ कतिसम्म पढ्नु भएको थियो आमा?
क पनि पढाएको छैन, पढाएको छैन, मैले नि पढाएको थिएन नि।
उहाँले चाहिँ पढ्नु भएन, तर तपाईँलाई यति धेरै साथ दिनुभयो उहाँले। हजुर,
मैले त पछि कान्छा छोराले काख छोडेपछि अनि अब एक्लै भइयो, सबै छोरा यता आए, अनि एक्लै भएपछि यसो पढौँ खुलो, अनि सबै साथीसँग यसो उताउति जाने सिक्ने पढ्ने गरेँ नि।
तपाईँलाई जाऊ भन्ने प्रेरणा चाहिँ कसले दिनुभएको थियो? को मान्नुहुन्छ तपाईँ प्रेरणाको स्रोत चाहिँ कि तपाईँलाई पढ्न फेरि जाऊ भनेर चाहिँ?
को प्रेरणा?
तपाईँलाई अब स्कुल फेरि जाऊ पढ एसएलसी एसई देऊ भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँलाई घरबाट?
घरबाट बुहारीहरू भन्छन् नि, कसले भन्छ?
बुहारी नै हो, श्रीमान चाहिँ हुनुहुन्न थियो।
बुहारी नै हो। श्रीमान त कान सुन्नुहुन्न, गए पनि ठिकै नगए पनि ठिकै, श्रीमानलाई के,
अनि फर्स्ट दिन एक्जाम,
गए पनि नजा छैन।
पहिलो दिन एक्जाम दिन जाँदा चाहिँ श्रीमानले के भन्नुभएको थियो हजुरलाई? कसरी उ गर्नुभयो, टिका लगाइदिनु भयो कि भएन, के के गर्नुभयो?
यहाँ हुनुहुन्थेन, तल जानुभएको थियो, तल छोरा कहाँ।
भनेपछि उहाँलाई चाहिँ त्यति मतलब गर्नु भएन क्या तपाईँको एक्जामको बेला?
अरू के मतलब र अब त्यो कान नसुन्ने मान्छेलाई के मतलब? अब मर्ने बेला पढेर के गर्ने भन्नुहुन्थ्यो नि।
त्यसो मात्र भन्दा तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो बेला चाहिँ?
अब मर्ने बेला अब बालाखा पढ्नु पाएन, मर्ने बेला पनि पढ्नु पर्ने भने नि के भन्नु र अर्थ?
आफ्नो कलिलो उमेरलाई चाहिँ कसरी सम्झिनुहुन्छ त आमा?
कसरी सम्झिनु र कलिलो उमेरमा कति दुःख भोग गरियो, कति गरियो। अब 15 वर्षमा बिहा गरेर दिएँ, अब 6-7वटा छोराछोरी हुर्काउनलाई सजिलो गाह्रो के भयो मलाई नै थाहा छ आफैलाई। गाउँको ठाउँमा
गाउँको ठाउँमा ओखलढुङ्गा हो हजुरको घर चाहिँ।
ओखलढुङ्गा
कति वर्ष भयो हजुर यहाँ आएर बस्नुभएको?
यहाँ आएर बसेको 4 वर्ष 5 वर्ष लाग्यो, पढेको पनि त्यति वर्षै भएँ।
4 वर्ष भयो। हजुर, आउने बित्तिकै तपाईँ पढिहाल्नु।
आउने बित्तिकै मन्दिरतिर जाने, पढ्न जाने।
हजुर, भनेपछि तपाईँलाई धेरै नै इच्छा थियो पढ्नको लागि चाहिँ
पढ्नको लागि त मलाई त इच्छा त 5 वर्षदेखि भएको नि, भएर के गर्नु, मौकै मिलेन, यहाँ रहेनछ क्या र।
रहेछ र त आज लेखिएको रहेछ होइन आमा? सो अनि तपाईँले अब आफ्नो
यो बुढेसकालमा मात्रै पढ्नु भन्ने लेखिदिएर छ नि, बच्चामा लेखिदिएर रहन्छ।
कतिजनाले त अझ पुरा पनि गर्न पाउनु भएको छैन, तपाईँले त पुरा पनि गर्नुभयो
अब मैले चाहिँ गरेँ, अब मेरो इच्छा पुरा चाहिँ त्यति हो।
त्यति अझै
पास भएर आइदिए त झन् रमाइलो हुन्थ्यो, खसी काटेर खुवाउँथेँ।
भनेपछि पार्टी छ त्यो दिनमा चाहिँ।
पार्टीको दिनमा चाहिँ अब पास भइएन भने नि के, अब बुढाबुढी यस्तै हो नि।
एक्जाम दिनु नै ठुलो कुरा हो होइन, हार जित त भइहाल्छ।
भइहाल्छ नि त्यो त।
अनि तपाईँले अब त्यत्रो किताब कपीहरू कहाँ कहाँ राख्नु भएको छ? अब त स्कुल जानु पर्दैन,
छन् नि किताब र कापी चाहिँ छन्, अब ती अरू चाहिँ यस्ता यस्ता लेखेका चाहिँ एक भारी भएछन्, ऊ त्यहाँ पोको बाहिर राखेको छु भित्र, मेरो कोठा हेरे हुन्छ घर।
एक पार्टी छ,
3 डोका होलान् बोकेर हिँडेदेखि।
किन थन्काइसक्नु भयो?
अब थन्काएँ नि, अब कहिलेकाहीँ यसो हेर्न मन लाग्यो भने यसो घुमफिर गरो, यसो आएर हेरो, मन लाग्यो भने सुतो, यसो गफ गर्ने साथीहरू आयो भने गफ गरौँ, अब त्यही त हो नि काम।
अब तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ आमा।
यो गफ गर्नुभन्दा बरु मिहिनेत गरेर पढ्नै राम्रो।
एकदमै हो,
मन्दिरमा जाने साथीभाइ हुन्छन्, स्कुलमा गए साथीभाइ हुन्छन्, रमाइलो हुन्छ, रमाइलोले जिन्दगी पठाउने भनेर अनि म त्यतापट्टि लागेँ।
ठिकै छ।
अब बुढाबुढी भएर अब के जागिर खान त अब कसले दिन्छ र खानु यति बेला छोतीलाई
दियो भने हजुर खाना रेडी हुनुहुन्छ होइन आमा? तयार हुनुहुन्छ
दिए त अनि भाग लाएर भात दिएपछि म खान्न र भोक लागेपछि खाइहाल्छु नि।
भनेपछि तपाईँ चाहिँ।
अब सरकारले दिने बेला भइसक्यो मलाई जागिर,
अनि आमा अरू के के गर्नुहुन्छ तपाईँ भनिदिनुहोस् न त हामीलाई।
अब के गर्नु र?
अबको तपाईँको के छ योजनाहरू?
योजना अब के, अब देवतीर्थ गर्ने, अब काशी लाने मान्छे पाए काशीतिर जाने, मन्दिर घुम्ने, अब नातिहरूको वर्तमान गर्ने, गाउँतिर जाने, साथीभाइ भेट्ने, 10-15 दिनमा आफू पढेका स्कुलमा जाने, म्यामहरूलाई भेट्ने। साथीहरू त अब कुन देश कुन देश पुगेको, अब कहिले भेट हुन्छ र? म्यामहरू त त्यही हुनुहुन्छ।
हजुर, अनि नातिहरूले चाहिँ हजुरलाई के भन्नुहुन्छ त?
हजुर मामु
चारवटा छ भन्नुभयो नि होइन? अब स्कुल जाँदा
5वटा नाति त यो चाहिँ सानै छ, 4वटाको चाहिँ वर्तमान गर्ने। अब यो चाहिँ सानै छ।
उहाँ चाहिँ पाँचवटा हुनुहुन्छ,
5वटा नाति छन्, दुईटी नातिनी
दुईटी नातिनी। उहाँहरू चाहिँ के गर्नुहुन्छ? दुईटी नातिनी चाहिँ कति पढ्नुहुन्छ?
सानै छन्। अब एउटी नातिनीले त अहिले 8मा हो कि 9मा हो गएर, 9मा हो आज।
अनि नातिनीले चाहिँ कहिले सिकाइदिनु भएको थियो कि भएको थिएन हजुरलाई?
उहाँ छ बानेश्वरमा, के सिकाउनु, यिनी बुहारी हो नि यहाँ त सिकाउने त।
ए भनेपछि नातिनीहरूबाट तपाईँ सिक्नु भएन, बुहारीहरूबाट चाहिँ सिक्नु भएको सबै।
नातिनी र नाति त उहाँ बानेश्वरको घरमा छन्, यहाँ नजिकै भए त सिकाउँथे नि, नातिनी सिकाउँदैन थिए।
हजुर, नातिनीले सिकाएन, बुहारीले हो सिकाउनु भएको। भनेपछि तपाईँको ठुलो हात छ तपाईँको पछाडि बुहारीहरूको चाहिँ।
सबै यति बेरसम्म चाहिँ राम्रै छ नानी। अब फेरि फेरि भोलि भनेको कुरो आजको दिन यस्तो भयो भने भोलिको दिन जानिँदैन, के हुन्छ भन्ने कुरो थाहा छैन।
भनेपछि अब तपाईँको चाहिँ योजनाहरू चाहिँ काम पायो भने गर्ने होइन,
हो, अब उमेरले छेकेन भने, आँखाले देखे भने।
किनभने अनि घुमफिर गर्ने। अहिलेको योजना चाहिँ पिकनिक चाहिँ कहाँ जाने तयारीमा हुनुहुन्छ?
खोइ कहाँ भन्नुहुन्थ्यो म्यामहरू, बिर्सेँ मैले, यहाँ जानुपर्छ भन्नुहुन्थ्यो। अब म त गाउँतिर जान्छु होला, अलि अगाडि नै गर्नुभयो भने जाने, अब उता गएको बेला भयो भने म आउँदिनँ भनेर आएँ म। दोस्रो त्यो दिनसम्म त उमेरै छ भन्न म पढ्न गएँ, दोस्रो ओडापछि त म त बुढी भएछु भने जस्तो लाग्यो।
अब चाहिँ अलिकति बुढी भयो जस्तो तपाईँलाई लाग्यो?
बुढी भयो जस्तो लाग्यो दोस्रो ओडापछि त।
किन किन आमा?
होइन, बुढाबुढीलाई हो नि ओढाउने नि
राम्रो काम गरेपछि पनि ओढाइदिन्छ नि त्यो त।
हो, मलाई चाहिँ त्यस्तो लाग्यो, नबुझेर होला।
हजुर, 70 त लाग्नै बाँकी हुनुहुन्छ।
70 लाग्नै बाँकी छु। अनि म त उमेरै छ भन्दा पढ्न गएँ कि दोस्रो लडा चाहिँ म त बुढी भएछु जस्तो लाग्यो कि।
भनेपछि तपाईँ यति राम्रो गीत पनि लेख्नु हुँदो रहेछ, गाउनु पनि हुँदो रहेछ, अनि कतिको नाच्नुहुन्थ्यो त पहिला
नाच त अरूले नाचेको देख्ने होइन्छ, नाच्नु आइहाल्छ मलाई त।
तपाईँ? तर ट्यालेन्ट हुनुहुँदो रहेछ आमा सबै कुरामा।
म थेरापीमा पनि जान्थेँ नि, थेरापीमा जाने, नाच्ने, स्कुलमा जाने, नाच्ने, जो नाच्छ त्यही बाँच्छ भन्नुहुन्थ्यो मिना मिसहरू।
हजुर, स्कुलतिर त्यस्तो प्रोग्राम पनि हुन्थ्यो नि होइन आमा?
जिस्क्याएर नाचिदिएको नि पछि प्रेस सकिएपछि।
ए भनेपछि यस्तो प्रोग्रामहरूमा चाहिँ तपाईँ नाच्नु हुँदैन थियो?
म त नचाउँदैन थिएँ, हाम्रो स्कुलमा नचाउँदैन थिएँ।
नाच्नु हुँदैन थियो? ए
अब सबैभन्दा पाको भन्ने म हुँ, अनि सबै 40 वर्षका, 50 वर्षका, 30 वर्षका नानीहरू जस्ता थुप्रो छन् नि त नि।
तपाईँ फर्स्टचोटि पहिलो दिन स्कुल जाँदा चाहिँ कस्तो भएको थियो भनिदिनुहोस् न। त्यो दिन चाहिँ कसरी उहाँ तपाईँलाई हेर्ने नजर कस्तो थियो त्यहाँ?
मलाई त कस्तो नि भएन, अब म जस्तो आउँछ त्यस्तै लेख्छु भने मलाई डर पनि लागेन।
खुइ खुइ गएर एकदम बसेर कसैले कसले मलाई हेऱ्यो मतलब नगरिकन बस्नुभयो है?
मतलब नगरी बसेँ म त। म बुढाबुढीलाई के डर र?
त्यसो तपाईँलाई सोच चाहिँ आएन, कसैले के भन्लान् भन्ने सोच चाहिँ आएन?
त्यस्तो सोच त मलाई छँदै छैन नि। जसै भन्नु, अरूले नराम्रो सोचे म नराम्रो सोच्दिनँ। अनि त्यो उनीहरू भन्छन् बसिरहन्छन् नराम्रो भन्यो भने के मलाई भनिरहन्छन्, मुसुक्नु सकिँदैन, मलाई के डर।
भन्नेको काम हो भनिरहन्छ। भनेपछि तपाईँ चाहिँ अलिकति स्योरै हुनुहुन्छ म पास हुन्छु भन्नेमा होइन?
खोइ छन चाहिँ छ मनमा चाहिँ,
एउटा कुनै पनि एक्जाम चाहिँ बिग्रेको जस्तो हजुरलाई लागेको छ कि छैन?
साह्रै बिग्रेको चाहिँ छैन। अब यो अन्तिमको चाहिँ अलि कमजोरी भयो कि जस्तो चाहिँ लागेको छ।
लागेको, त्यसमा चाहिँ अलिकति डर लागेको छ।
डर लागेको चाहिँ होइन। अब एउटा नानी आएर बसेको थिएँ सघाउन भएर, अब यो यस्तो यस्तो हल्लिँदाखेरि त्यहाँ के के लेखेँ भन्ने कुरो थाहा भएन अलिकति त्यसमा चाहिँ, नत्र अरूमा त ठिक ठिकै छ।
अरू चाहिँ राम्रै भएको छ, त्यो एउटामा चाहिँ अलिकति चिन्ताजनक छ।
त्यही पनि म बुढाबुढीलाई के भयो र,
पासै हुनुहुन्छ।
बुढाबुढी भनेर पास गरिदिने हो कि भन्ने मनमा आउँछ कि आउँदैन?
आउँछ,
त्यसरी पास गर्नु त ठिक होइन, मैले लेखेकै हिसाबले पास गर्नु राम्रो।
लेखेका हिसाबले नि पास हुन्छ, बुढाबुढी भनेर पनि पास गरिदिन्छन् भन्ने चाहिँ छ मनमा चाहिँ। अब के हुन्छ अब भोलिको कुरो के थाहा।
त्यही भएर ढुक्क भएर घुमिरहनु भएको छ होइन? 2 दिन भइसक्यो त
मलाई त ढुक्क छ, मलाई रमाइलो छ, ढुक्क छ। यति बेरसम्म नराम्रो र नरमाइलो छैन।
छैन। आगामी दिनहरू पनि एकदमै राम्रो हुनेछ।
अब स्कुलमा बल्ल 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 खोजेर तिनकुनेको उत्प्रेरणा स्कुलमा गएर भर्ना भएर अहिले साह्रै जानै नसक्दा मात्र, नत्र चाहिँ स्कुल जान पनि छोडिनँ।
कहिले गइल हुनु भयो नि त, रेगुलर जानुहुन्थ्यो।
कहिले बिरामी हुँदा चाहिँ थाहा छैन म्यामहरूलाई, नआउनु भन्नुहुन्छ, नसके नआउनु, अब बुढाबुढी बाटैमा मर्छ भनेर होला, उनीहरूले नि दया गरेको नि। अनि म चाहिँ सक्दाखेरि चाहिँ अलिअलि चाहिँ गाडीले बोक्ने त हो नि भन्छु, गएर बस्छु, यसो मोबाइलमा खिचेर ल्याउँछु, यहाँ बुहारीहरू सिकाउँछन्, लेख्छु। अनि फेरि उहाँ म्यामहरूले लेखेको कति सक्छु सारेर सारेर ल्याउँछु, फेरि यहाँ ल्याएर घाममा बसेर लेख्छु। मिहिनेत नगरे भए त के यस्तो हुन्थ्यो र नि।
मिहिनेतको फल चाँडै पाउनुहुन्छ, एकदमै राम्रो। अनि आमा कति टाढा हजुरको घरबाट स्कुल चाहिँ?
उहाँ तिनकुने उत्प्रेरणा होइन,
यहाँ टाढै, एक्लै जानुहुन्थ्यो कि कसैले छोडिदिन जानुहुन्थ्यो?
टाढै छ नि। अनि एक्लै जान्छु नि त्यहाँसम्म चाहिँ गाडी चढाउनु बुहारीहरू
टिफिन बोकेर जानुहुन्थ्यो? टिफिन एक साइडमा बोकेर, किताब कलम एक साइडमा बोकेर जानुहुन्थ्यो।
बोकेर।
कसरी सम्झिनुहुन्छ त्यो क्षण, कति खुसी लाग्छ हजुरलाई?
अरू अर्थ अर्थ खानु लाग्थ्यो, म दुध र सातु खान्थेँ। खाने भए खा है साथी हो भन्थे, कोही कोही चाहिँ खान्थे पनि।
अनि खाएपछि उहाँहरूले के भन्नुहुन्थ्यो?
बुढाबुढीले दिएको त प्रसाद हुन्छ, खा न भन्थे।
अनि उहाँहरूले दिनुभएको चाहिँ तपाईँ खानुहुन्थ्यो कि हुन्थेन? उहाँहरूले चाहिँ के के ल्याउनुहुन्थ्यो हजुरको साथीहरूले चाहिँ?
उनीहरूले अब मैले खाने चिज ल्याउँदैन थिएँ, अब यस्तो बनानाहरू यस्तोहरू चिसो म खाँदैन, उसिनेर खानुपर्छ, तातो पानीले डुबाएर खानुपर्छ। अनि अमिलो पिरो अचारहरू गुन्द्रुकहरू साँधेर ल्याउँथेँ, मकै भटस ल्याउँथेँ, मेरो दाँत थिएन।
अमिलो पिरो चाहिँ खानुहुन्न?
अनि त्यहाँबाट यसो बिस्कुटहरू चाहिँ एउटा तानो त खानु न आमा हामीले दिएको भन्थे, त्यो दुध चाना चाहिँ खाइदिन्थेँ। अनि खाने मन नलागे नि खाइदिन्थेँ। अब फेरि मैले टक्राएको उनीहरू नखाने, उनीहरूले टक्राएको खाइदिनु पऱ्यो नि।
एकदमै अब स्कुल त अब जानुहुन्न, अब सकिसक्यो एक्जाम होइन, एकदमै तपाईँले एकदमै सम्झिने याद गर्ने कुरा चाहिँ के छ आमा स्कुलको?
सबै याद आउँछ स्कुलमा त, झल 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 वहीँ देखिरहेको छु स्कुलमा।
एउटा त होला नि आमा, एउटा कुनै क्षण यस्तो घटेको क्षण?
अब आफ्नो कक्षाका सबै उडिहाले, कुन जिल्लामा पुगिसक्यो आफ्नो आफ्नो घरमा, अरू छन् नि।
अहिलेसम्म कन्ट्याक्टमै हुनुहुन्छ सबैजना, फोन गर्नुहुन्छ?
फोन गरेँ सन्चो बिसन्चो यसो
यस्तो एकदमै बिर्सिनु नसक्ने क्षण छ कि छैन आमा? एउटा पल हुन्छ नि हाम्रो जीवनमा, एउटा न एउटा पल त जसको नि हुन्छ जुन चाहिँ हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। हजुरको चाहिँ स्कुलमा त्यस्तो कुनै क्षण थियो एउटा जुन चाहिँ तपाईँलाई सधैँ याद आइरहने?
सबैको याद आउँछ मलाई त, सबैको याद आउँछ।
सबैको याद।
स्कुलले नि अब यहाँ बसेको छु वहीँ देखिरहेको छ झ्यालझल, ती केटीहरू पनि सबैलाई झलझल देखिरहेको आँखा आइरहन्छ। अब कसलाई आयो कसलाई आएन भन्नु।
10 बज्ने बित्तिकै हजुरलाई के याद आउँछ आमा? बिहानको 10 बज्ने बित्तिकै?
10 बज्ने बित्तिकै के याद आउँछ र? अब 10 बज्न आँट्यो, अब पुग्न पाए हुन्थ्यो, जाम हुन्छ गाडीमा, कहिले त 10 बजे पुग्ने ठाउँमा 11 बजे पुऱ्याइन्छ, अनि विज्ञान छुट्छ, अनि फेरि साथीहरूको साह्रो, अनि लिएर आयो फेरि यहाँ साह्रो।
हजुर सारा सारै हुनुहुन्छ आमा, त्यही भएर सानो ट्यालेन्ट हुनुभएको छ।
त्यस्तै हो मेरो त, अब के गर्नु,
अनि ढिला पुग्यो भनेर गाली गर्ने त्यस्तो थियो कि थिएन?
म बुढीलाई के गाली गर्नु,
त्यो एउटा फाइदा थियो हजुरलाई।
फाइदा थियो त्यो चाहिँ, बुढाबुढीलाई गाली गर्नु हुँदैन भन्नुहुन्थ्यो। अब
अनि कहिलेकाहीँ चाहिँ शनिबारको दिन पनि हजुरले शनिबार हो भने बिर्सेर स्कुल जानु लाउनु भएको छ कि छैन? त्यस्तो छ कि?
शनिबार त किन स्कुल जान्थेँ र, कहिले बिर्सिन्छु।
अनि कहिलेकाहीँ शनिबार पनि हो तर आफ्नो दिमागबाट निस्केर चाहिँ 10 बजे अब म स्कुल जान्छु है भन्ने त्यस्तो भएको छ कि छैन घटना?
अँ भएन भएन, नुहाउन थाल्छु, नुहाउँछु, अब लुगा धुने, नुहाउने, घाम ताप्ने। अब भोलिलाई चाहिँ आइतबार तयारी हुनु पऱ्यो।
अनि हजुरको के अरे लुगा चाहिँ के थियो हजुर, हुन्छ नि ड्रेस चाहिँ?
कुर्ता सुरुवाल, कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल थियो। कुर्ता सुरुवालमा तपाईँ सजिएर टिफिन बोकेर एक साइडमा किताब कलम बोकेर जानुहुन्थ्यो। अब अनि अरू केही भनिदिनु हाम्रो दर्शकहरूलाई, लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई त आजभोलि सबैले चिन्नु पनि हुन्छ,
सबैले चिन्नु, सबैले चिन्छन् अहिले त सबैले।
बाटोमा हिँड्दा नि हो आमाले त एक्जाम यसै दिइरहनु भएको हो भनेर तपाईँलाई भन्नुहुन्छ, तपाईँ सुन्नुभएको छ कि छैन आमा?
धन्यवाद धन्यवाद आमा धन्यवाद भन्छन् सबै, बधाई छ भन्छन्।
अनि कस्तो खुसी लाग्छ लाग्दैन हजुर?
खुसी लाग्छ नि, त्यसो भन्दा खुसी लाग्दैन, कुटेको दुख्छ त।
अनि यस्तो सेल्फी खिच्न आउनेहरू छन् कि छैनन् आमा तपाईँसँग फोटो खिच्न आउनेहरू?
थुप्रा छन् थुप्रा, सबैले खिचे हिजो त अस्ति त। आमामामा म्यामहरू नि बसेर, सरहरू नि बसेर खिचेर।
सबै आमा छेउमा बस्ने भनेर सबैले खिचेर लगेछन् सबैले।
सबैले त्यति बेला चाहिँ कस्तो फिल हुँदो रहेछ हजुरको मनमा चाहिँ के कुरा आएको थियो?
रमाइलो भयो, के कुरा आउनु र केही न केही, सबै खुसी लाग्यो, रमाइलो लाग्यो, के कुरा आउनु र त।
यो सबै कुरा मैले कलिलोमै अझै गर्न पाए भए भन्ने जस्तो पनि भयो होला।
ए त्यो त हुनसम्म भयो नि, बच्चादेखि पढेर गर्न पाए अब कति पढिन्थ्यो, अहिले ए घात गर्नुपर्छ त आँखा नदेखि नदेखि।
भनेपछि तपाईँको होइन कलिलो उमेरमा तपाईँले यति सबै पढ्नु भएपछि तपाईँ के चाहिँ बन्नुहुन्थ्यो आमा, के चाहिँ बन्ने हजुरको इच्छा थियो?
के के बन्थेँ के के बन्थेँ नि अब।
डक्टर बन्ने इच्छा थियो कि पाइलट बन्ने इच्छा थियो?
ए प्यालेट नि बन्न थिएँ, डक्टर नि बन्न थिएँ उमेरमा चाहिँ त। अहिले छोराछोरीलाई म गाली गरिरहेको छु, तिमीहरूले के गर्यौ बच्चादेखि यो ठाउँमा बस्नु पाएमा म के गर्नु थिएँ, अहिले बुढेसकालमा त यति मिहिनेत गर्दैछु भने तिमीहरूले पढेर के गर्यौ, नाम निकाल्न सक्छौ न।
हजुर,
अब ठुलै मान्छे अब माथि नै जान सकेनौ भने बरु छोडिदिया हो भनेर कराइराखेको छु नि म बुहारीहरूलाई छोराहरूलाई अझै पनि कराइराखेको छु नि।
तपाईँको इच्छा चाहिँ के थियो आफ्नो पहिला के बन्ने इच्छा त हुन्छ नि जसको नि,
इच्छा भएर के गर्नु, पढ्न पाइनँ, त्यसै इच्छाले कुद्न पनि मिलेन, आँखा देखाए भए कुद्नु, बाटो त देख्दैन थिएँ पहिला, अहिले त बरु हराउँदैन, हराउन नसक्ने भएँ अब।
इच्छा मारेर पहिला। हजुर, ओखलढुङ्गामा हराउनु भएको छ कि छैन?
ओखलढुङ्गा त गाउँमा के हराउनु, म त घाँसमा हिँड्नु पर्थ्यो, दाउरा हिँड्नु पर्थ्यो,
यहाँ आएपछि अलिकति काठमाडौँ आएपछि हराउनु भएको छ कि छैन?
हराएको छुइनँ। तिन कुनेदेखि हिँडेर नै आएँ पहिले त, हिँडेर नै आएँ।
हिँडेर पनि आउनुहुन्थ्यो।
अब पहिले चाहिँ 2-3 दिन चाहिँ थाहा भएन, अहिले त मेरो त साथीभाइ पनि छन्, म्यामहरूको पनि घर छ, बासै बस्दा पनि ठिक छ, उता बानेश्वरमा पनि घर छ, उता जाँदा पनि ठिक छ, जान पनि सक्छु। त्यति बेला जान सक्ने क्षमता थिएन। अब पहिले 2-3 दिन गएँ, हराएँ, यसलाई पनि लिएर गएँ, हराएँ। त्यहाँबाट पछि 7 बजेसम्म कुरेर बसेँ, गाडी आउँछ भनेर, आउनु त 8 बजे नै आउँथ्यो होला नि, आउँछ आउँदैन थाहा भएन मलाई। अब 7 बजेसम्म बसेपछि त म कता जानु कता जानु, अब म बुढी मान्छे, अब हेर त त्यहीँ रात परेन कहाँ बास बस्नु त, जहाँ पुग्छु पुग्छु भनेर हिँडेर त्यहीँ सुइँ सुइँ आएँ। पेप्सी खोलामा आइपुगेपछि चाहिँ सास आयो, झोला
अब चाहिँ मेरै घर आए जस्तो लाग्यो कि
त्यहाँसम्म चाहिँ यहाँ आमाले मडेममा लगाएको थियो नि मलाई, अनि त्यहाँसम्म त्यहाँबाट यता चाहिँ बाटो देख्थेँ नि, अनि झोला यसरी घोप्टो परिरहेछु, यहाँबाट बुहारीले फोन गरिरहेछ। एक फेर चाहिँ हराएँ भने, अनि हराएँ भन्दाखेरि फेरि मान्छेले के भन्छन् होला भने जस्तो लाग्यो, आउँदैछु आउँदैछु भन्दै अनि घोप्टो पर्दै कुद्दै गरेँ। उहाँबाट 7 बजे हिँडेँ कि 8 बजे यो बाँसा फेदा आएर मात्रै सास फेरेँ, 1 घन्टामा आइपुगेँ।
घन्टामै। भनेपछि धेरै फास्ट हिँड्नुहुन्छ।
त्यति तगडा थिएँ नि त म।
अहिले पनि हेर्दा लाग्छ आमा
अहिले त धेरै थलिएँ नि त म, साउनदेखि बिरामीको बिरामी भएर अनि कमजोरी भयो क्या, नत्र त म तगडा थिएँ। तगडा नभए यहाँबाट उहाँ पुगेर पढेर यहाँ उहाँबाट हिँडेर आउने मान्छे। यहाँबाट 5 बजे म तिनकुने पुग्ने, त्यहाँबाट थेरापी गरेर लाइन बसेर थेरापी गरेर 10 बजे स्कुल पुग्थेँ। बिहानकोसम्म टिफिन बोकेर गएर
धेरै तगडा हुनुहुन्छ हाम्रो आमा।
तगडा थिएँ। यतिकै तगडा बसेँ भने त पढ्छु अझै। मेरो काम के छ र यहाँ, जोत्नु खन्नु छैन, घाँस बोक्नु छैन, बच्चा बच्ची हुर्काइसके गए। अब त अब जन्मका आफू आफै हुर्काइहाल्छन्, जागिर खान गएका छैनन् बुहारीहरू। बुहारीहरू जागिर खान गए त नातिहरू हेर्नुपर्छ, जान पाउँथेन अहिले पनि। अब चाहिँ मलाई खुला है भनिदिएको छु।
अब तपाईँ एकदमै आनन्दले आजाद भएर बसिरहनु भएको छ।
मलाई अब आनन्द, पकाएर खाजा दिन्छन् खान्छु, भात दिन्छन् खान्छु, लुगा लगाएर धोइदिन्छन्, नुहाइदिन्छन्।
खुल्ला
मेरो सुत्ने काम र हिँड्ने काम, गफ गर्ने काम, पढ्ने काम त्यति हो आँखादेखि।
अब पढ्ने काम चाहिँ छुटेको छ, अब हिँड्ने काम, साथीभाइसँग भेट्ने काम, अब पिकनिक जाने।
हिँड्ने काम, भेट्ने काम, मठ मन्दिर हिँड्ने, पिकनिक जाने।
तपाईँलाई जति पनि जान हेरिरहनु भएको छ, यति तपाईँलाई माया सपोर्ट गरिरहनु भएको छ होइन, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनु?
धन्यवाद दिन चाहन्छु नि।
अब दर्शकलाई भनिसक्नु पनि भयो, अब चाहिँ हामी तपाईँबाट छुट्टिने बेला पनि आइसकेको छ आमा होइन। अब तपाईँको योजनाहरू पनि हामीले सुन्यौँ। तपाईँ अब पास हुनुभएपछि तपाईँ अब +2सम्म पढ्ने तपाईँको योजना छ, काम पायो भने तपाईँ काम पनि गर्न तयार हुनुहुन्छ, तर तपाईँले सोचेको इच्छाहरू सबै पुरा होस् र तपाईँ एसईईमा चाहिँ पास होस् भन्ने मेरो एकदम चाहना छ र दर्शकहरू पनि एकदमै आशामा हुनुहुन्छ तपाईँले पास गर्नुहुन्छ भन्ने चाहिँ।
म त्यतिमा खुसी छु म नि। त्यति भएँ भने म नि झालोमल्ल घाम लाग्छन्,
धन्यवाद छ आमा हामीसँग कुरा गरिदिनु भएकोमा।
झालोमल्ल घाम लाग्छन्। बाबुहरूलाई नानीहरूलाई नै धन्यवाद। मबाट धेरै धेरै आशिष पाउनु, रोग नपाउनु, हाँसेर नाचेर मात्रै जिन्दगी बिताउनु, नरिसाउनु।
नरिसाउनु र पढ्नलाई चाहिँ कहिले पनि उमेरले छेक्दैन।
पढ्नु उमेरले छेक्दैन, पढ्नु नछोड्नु, पढ्नु चाहिँ पढ्नुपर्छ।
हस्, धन्यवाद छ आमा।